हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अहिले चाहिँ म हेटौँडा आएको भएर शहीद स्मारक घुम्न आएको छौँ। हामी चाहिँ फ्यामिली आएको, मम्मी, मेरो हस्बेन्ड, मेरो बुवा पोज दिँदै हुनुहुन्छ। मेरो बुवा चाहिँ धेरै पछि आएको भएर होला कति धेरै चेन्ज लाग्यो क्या मलाई त। फुलै फुल कति राम्रो बनाएको कि, सबै ठाउँमा हरियाली हरियाली, एकदम शान्त शीतल लागेको कि। अहिले गर्मी महिना पनि सुरु भएन नि त, त्यही भएर होला। राति त झन् एकदम झिलिमिली पुरै हुन्छ अरे भन्ने सुनेको थिएँ। अब एकचोटि राति पनि आउनुपर्छ टाइम मिलाएर। गार्डनतिरको सकाएर चाहिँ हामी चाहिँ जूतिर लाग्यौँ। तर जूमा चाहिँ पहिला जस्तो चाहिँ रहेनछ। पहिला त अलिक धेरै थियो जस्तो लागेको थियो एनिमलहरू पनि। अहिले त्यस्तै ऱ्याबिटहरू, बाँदर, चराचुरुङ्गीहरू मात्र थियो कि। अलिक डरलाग्दो भने एउटा चितुवा र अनि गोही चाहिँ देखेको थिएँ। त्यसपछि हामी लाग्यौँ एडभेन्चर वर्ल्डतिर। अहिले त गेमहरू पनि टन्नै रहेछ। हजुरले गेमहरू खेल्दा चाहिँ प्याकेजमा लिएर खेल्नुभयो भने चाहिँ सस्तो नि पर्छ हजुरहरूलाई, अनि धेरै गेम पनि खेल्न पाउनुहुन्छ। फर्स्टमा चाहिँ हामीले रोलर जिपलाइन गऱ्यौँ, अनि त्यसपछि दुईजना मिलेर साइक्लिङ गऱ्यौँ। साइक्लिङ गर्दा चाहिँ बिचमा पुग्दा चाहिँ बाफ्रे लास्टै डर लाग्यो मलाई त, तर मजा पनि आयो है। त्यसपछि प्याकेजमा चाहिँ मेरो जिपलाइन बाँकी थियो, त्यही भएर जिपलाइन पनि गऱ्यौँ। जिपलाइन गरेर चाहिँ हामी बुल राइडिङतिर गयौँ। फर्स्टमा त हामी दुईजनाले मात्र गर्न थालेको थियौँ। एकदम फन्नी भएको देखेर चाहिँ बुवाले पनि गर्छु भन्नुभयो कि। पहिला बुढाले गर्नुभयो, त्यसपछि चाहिँ मैले गरेँ। मैले गरिसकेर म लडेपछि चाहिँ फेरि बुवाले पनि गर्नुभयो है। बुवाको पालोमा त झन् म हाँस्दा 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 नै यस्तो पेट दुखेर मेरो त पुरा हालतै खराब भएको थियो कि, एकदम हाँस उठेको थियो कि, खतरनाक लड्नु भएको थियो कि बुवा त। गेमहरू सकाएर चाहिँ हामी टावरतिर लाग्यौँ। टावरमा चाहिँ कामहरू अझै भइरहेको रहेछ, लाइटिङहरूको कामहरू बनाउँदै थियो। अनि हामी केही टिकटकहरू बनायौँ बुवा मम्मीको। फुलहरू यस्तो राम्रो थियो कि, यस्तो राम्रो थियो होइन। त्यो फुलहरू देखेर मैले पनि एउटा दुइटा टिकटकहरू बनाइदिएँ कि। टिकटक पनि बनाएँ, फोटोहरू पनि खिचेँ। आजको दिन चाहिँ हामीले स्मारकमा नै बितायौँ कि। यताउता घुम्दा नि कति ठुलो छ नि त ठाउँहरू, त्यही भएर पिकनिकहरू आउन यताउति गर्न एकदम राम्रो ठाउँ छ। हजुरहरू आउनु भएको छैन भने पनि प्लिज आउनु है त। अनि यो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.